राष्ट्रपा सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष लिङ्गदेन बीच छलफल। माओवादीबाट मधेस प्रदेश सांसद बनेका रहबर अन्सरीले पार्टी छाडे। बालेन शाह र सुदन गुरुङबीच ज्वागलमा छलफल। संविधान रक्षाका लागि निर्वाचन अनिवार्य शर्त, गृहमन्त्रीको भनाई। काङ्ग्रेसका संस्थापन पक्ष केन्द्रीय सदस्यहरूको भेला आह्वान। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता भइरहेको छ। उनीहरूबीच पछिल्लो राजनीतिक अवस्था, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचन लगायत विषयमा कुराकानी भइरहेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज एका बिहाने संवादमा चुनावबारे कुनै आशा छ र कुरा यहाँबाट सुरु भयो है, उनले सामाजिक सञ्जालमा लेखेका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। राप्रपाले पुस 27 गते पृथ्वी जयन्तीमा चियापान कार्यक्रम गर्दै आएको छ। सोही कार्यक्रमका लागि निम्तो दिन अध्यक्ष लिङ्गदेन अरू दलका शीर्ष नेताहरू भेटघाटका क्रममा छन्। नेकपा माओवादी केन्द्रबाट जितेका मधेस प्रदेश सांसद रहबर अन्सरीले पार्टी छाडेका छन्। उनीले अध्यक्ष प्रचण्डलाई सम्बोधन गर्दै आफ्नो राजीनामा पत्र बुझाएका हुन्। राजीनामा पत्रमा अन्सरीले लेखेका छन्, साहस, इमान र जोखिम तिनैवटा कुरा पार्टीले त्यागिसकेको छ। म यो विरोधाभासको हिस्सा बन्न सक्दिनँ। यसै बोधका साथ म पार्टी सदस्यताबाट समाजवादी क्रान्ति जिन्दाबाद भन्दै बिदा लिन्छु। उनले यो निर्णय प्रचण्डले केही दिन अघि नेकपा एकता सन्देश सभामा गएको इकलाब गीतका हरफहरूलाई सम्झेर गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र काउन्सिल अफ the जेन्जीका अगुवा सुदन गुरुङबीच बिहिबार छलफल भएको छ। बालेनका सहयोगी कुमार बेनको ललितपुरको ज्वागल स्थित घरमा अहिले छलफल भइरहेको हो। छलफलको विषय भने खुलाइएको छैन। गृहमन्त्री ओम प्रकाश अर्यालले संविधान रक्षाका लागि निर्वाचन अनिवार्य शर्त भएको बताएका छन्। मानव अधिकार संगठन र अनौपचारिक क्षेत्र सेवा क्षेत्रले आज आयोजना गरेको लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन सहभागिता शीर्षकको कार्यक्रममा उनले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन अनिवार्य भएको बताएका हुन्। मानव अधिकार र पीडितको पक्षमा सधैँ लाग्नेछु, दण्डहीनताका पक्षमा म छैन। मुलुक कालो सूचीमा पर्ने गरी दण्डहीनतालाई प्रश्रय दिइँदैन, गृहमन्त्री अर्यालले भने। निर्वाचनको सुरक्षाका लागि सरकारले सबै व्यवस्था गर्ने उनको प्रतिबद्धता छ। जेनजी पुस्तालाई भोट हाल्न पाउने र राज्यको मूल धारमा आउने वातावरण बनाइएको उनले बताए। राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि माया शर्माले लोकतन्त्रको स्थायित्वका लागि एक मात्र विकल्प निर्वाचन भएको बताए। नेपाली काङ्ग्रेसका संस्थापन समूहका केन्द्रीय सदस्यहरूको भेला आह्वान भएको छ। पार्टीमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवाद चरमोत्कर्षमा पुगेका बेलामा शुक्रबार संस्थापन पक्ष सदस्यको भेला आह्वान भएको हो। नेपाली काङ्ग्रेसभित्र उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै सल्लाहका लागि भोलि 2082 पौष 25 गते शुक्रबार दिनको ठिक 10 बजे आनन्दभूमि पार्टी प्यालेसमा अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछ, संस्थापन पक्ष केन्द्रीय सदस्यलाई पठाएको म्यासेजमा लेखिएको छ। बिहिबार संस्थापन पक्ष पदाधिकारी र सदस्यहरूले सभापति शेरबहादुर देउवालाई भेटेका थिए। त्यसपछि आफ्नो समूहका सदस्यको भेला बोलाइएको हो। बिहान देउवा निवास महाराजगञ्जमा कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, बालकृष्ण खण्ड, एनपी साउद, जित जङ बस्नेत, गुरु बराल सहितका नेताहरू पुगेका थिए। भेलामा संस्थापनका पदाधिकारी तथा पूर्व पदाधिकारी पनि सहभागी हुने नेताहरूले बताएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।